Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। गोर्खा समुदायका 15 जाति ओबीसी सूचीमा समावेश। पुष्प छेत्री हत्या प्रकरणमा न्यायको माग। एयर इन्डियाको विमान सिक्किम नाममा समर्पित। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। पश्चिम बंगाल सरकारले सार्वजनिक गरेको ओबीसी ए र ओबीसी बी सूचीमा नेपाली भाषी गोर्खा समुदायका 15वटा जातिहरूलाई ओबीसी बी अन्तर्गत समावेश गरिएको छ। मान्यता प्राप्त जातिहरूमा भुजेल, नेवार, मगर, साम्पाङ, थामी, जोगी, सुनुवार, देवान, राई, चामलिङ सहित खस, गुरुङ, माझी, नेपाली, ब्राह्मण, पहाडी, मुस्लिम र धिमाल रहेका छन्। सरकारले 3 जुन 2025मा प्रकाशित सूचीमा जम्मा 140 जातिहरूलाई समेटेको छ। यता जीटीएका पूर्व प्रमुख कार्यपाल विनय तामाङले यस विषयबारे कुनै जात यस सूचीमा परेका छैनन् भने सम्बन्धित जात गोष्ठीको सङ्घ संस्थाले सम्बन्धित विभाग पश्चिम बङ्गाल सरकारसित सोझै सम्पर्क गरेर मान्यता दिन प्रशासनिक पहल चाल्न आह्वान गरेका छन्। पुष्प छेत्रीको हत्या प्रकरणमा न्यायको माग गर्दै आदिवासी र गोर्खा संगठनका सदस्यहरूले जलपाइगुडी जिल्ला अदालत परिसरमा प्रदर्शन गरे। 2024 नोभेम्बर 7मा कार्यस्थलमै सिलिगुडीमा एक युवकद्वारा धारिलो हतियार प्रयोग गरी निर्मम हत्या गरेकी पुष्पको न्यायको लागि प्रदर्शनकारीहरू प्लाकार्ड सहित सडकमा उत्रेका थिए। बाख्रागोट क्षेत्रबाट आएका आदिवासी गोर्खा संयुक्त समितिका सदस्यहरूले दोषीलाई मृत्युदण्ड दिनुपर्ने माग राखे। उनीहरूले बताए अनुसार घटनासँग सम्बन्धित 4 जनालाई पक्राउ गरिए पनि केही जमानतमा रिहा भइसकेका छन्, जसप्रति उनीहरूको आपत्ति छ। We want justice लेखिएका प्लाकार्ड बोकेकी रूपा राई लगायत प्रदर्शनकारीहरूले अपराधीहरूलाई कडा सजाय दिन दिइन्जेलसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले पुष्पालाई न्याय दिलाउन समाजले एकजुट भएर आवाज उठाउनु पर्ने बताएका छन्।
यहाँ पे क्यों आप लोग प्लाकार्ड हाथ पे लेके ये पर खड़ा हुआ है, की मांगता है आप लोग बोलिए
हम लोग यहाँ पर जो नवंबर 7 तारीख का जो घटना हुआ था सिलगुड़ी में, जो नवंबर 7 तारीख का जो घटना हुआ था सिलगुड़ी में पुष्पा छेत्री के लिए, उसके लिए न्याय के लिए हम लोग यहाँ खड़ा है कि हाँ, अभी जो हत्यारा है उसका लिए हम लोग फांसी का सजा मांग करते हैं।
थोड़ा जोर से। क्या ये घटना के बारे में क्या सजा होना चाहिए और क्या चाहता है आप लोग?
हाँ, इसके लिए तो सजा होना चाहिए ना, जरूर सजा होना चाहिए। इसी के लिए तो सजा के लिए तो हम लोग अभी यहाँ पर खड़ा है कि पुष्पा छेत्री को न्याय मिले।
आपका नाम बताइए।
रूपा राई।
एयर इन्डियाले सिक्किम राज्य स्थापना दिवसको 50औं वर्षको अवसरमा आफ्नो बोइङ 777-300 विमान मध्ये एकलाई सिक्किम नामकरण गरेका छन्। विमानको नाम नजिकै सिक्किम लेखिएको छ, जसले राष्ट्रिय एकता र विविधताको सम्मान स्वरूप राज्यको सांस्कृतिक गौरव छल्काउँछ। एयर इन्डियाले भारतको राज्यहरूको पहिचान र धरोहरलाई सम्मान गर्न आफ्नो जहाज मार्फत यस्ता नामकरण अभियान सुरु गरेको जनाएको छ। सम्मानले सिक्किमलाई भारतको 22औं राज्य बनेको 50 वर्षको यात्रालाई सार्थक श्रद्धाञ्जली दिएको नेताहरूले बताएका छन्। भारत सरकारका केन्द्रीय बन्दरगाह, जलमार्ग तथा जहाज रानी मन्त्री शान्तनु ठकुर सिलिगुडी आएर भारतीय जनता पार्टी कार्यालयमा आयोजित बैठकमा सहभागी भए। उक्त कार्यक्रममा उनले एनडीए सरकारले देशको पूर्वाधार मजबुत बनाएको भन्दै भारतलाई विश्वकै तेस्रो ठूलो अर्थतन्त्र बनाउने लक्ष्य रहेको बताएका छन्। मन्त्री ठाकुरले पश्चिम बंगालमा सडक निर्माणमा जग्गा नपाउँदा समस्या आइरहेको जनाउँदै राज्य सरकारमाथि केन्द्रसँग सहकार्य नगरेको र राजनैतिक षड्यन्त्र गरिरहेको आरोप लगाए। उनले बन्दरगाहहरूको अत्याधुनिकीकरण मार्फत आर्थिक समृद्धिमा टेवा पुग्ने बताए भने चिकन नेक करिडोर र रक्षा क्षेत्रमा भइरहेको सुधारबारे पनि चर्चा गरे। मन्त्री ठाकुरले आफूले राजनीतिक विवादहरूबाट टाढा रहने धारणा व्यक्त गर्दै सेवक रम्फू रेलमार्ग चाँडै सञ्चालन हुने आशा व्यक्त गरे।
सिन्कोनाकी आइरन लेडी रेणुलिना सुब्बालाई प्रथम स्वर्गीय सुभाष घिसिङ स्मृति सर्वोच्च नागरिक सम्मान पुरस्कार प्रदान गरिने भएको छ। यो घोषणा जीटीए सभाका डेप्युटी चेयरम्यान राजेश चौहानले आज गरेका छन्। कालेबुङकी पहिलो गोर्खा महिला विधायक रेणुलिना सुब्बाले नेपाली भाषा, महिला सशक्तिकरण र सिन्कोना मजदुर आन्दोलनमा महत्त्वपूर्ण योगदान दिएका थिए। सम्मान 22 जुन स्वर्गीय घिसिङको जन्म जयन्तीको अवसरमा प्रदान गरिने जीटीए द्वारा बताइएको छ।
क्षेत्रीय प्रशासनले पनि सुभाष घिसिङ स्मृति पुरस्कार दिने निर्णय लिएको छ र यो आगामी 22 जुन 2025 को दिन स्थानीय गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा यो एक भव्य समारोहबीच यो प्रदान गरिनेछ। र यो वर्षको प्रथम जुन सुभाष घिसिङ स्मृति पुरस्कार छ, यो धेरै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र धेरै लामो चर्चा परिचर्चा अनि सम्पूर्ण कुरोहरू मिलाएर हेर्दाखेरि, किनभने सामाजिक, साहित्यिक र राजनीतिक क्षेत्रमा एउटा सर्वोच्च नागरिक सम्मान दिने जुन निर्णय भएको थियो, त्यसैको आधारमा अन्तिम निर्णय अनुसार यसपल्ट भने प्रथम सुभाष घिसिङ स्मृति पुरस्कार सबैले जानेका चिनेका अनि अब वर्तमान युवा पिँढीले सायद याद नगर्न पनि सक्छन्, धेरैले भुलिसकेका पनि छन्, जसलाई हामी सिन्कोनाको आइरन लेडी भनेर पनि चिन्छौँ र जसलाई हामी यसपल्ट सुभाष घिसिङ स्मृति पुरस्कार दिँदैछौँ। उहाँ हुनुहुन्छ कालिम्पोङका दुईपल्टसम्म विधायक रहनुभएकी समाजसेवी श्रीमती रेणुलिना सुब्बालाई यसपल्ट प्रथम सुभाष घिसिङ स्मृति पुरस्कार दिने घोषणा हामी यहाँबाट आधिकारिक रूपमा आज गर्न लागिरहेका।
सिटिजन एक्सन पार्टीको गणेश राईको अध्यक्षतामा रेसिथाङ ग्यान्टोक स्थित पार्टी मुख्यालयमा 6औं केन्द्रीय कार्यकारिणी परिषदको समीक्षा बैठक सम्पन्न भयो। बैठकका उपाध्यक्ष श्रीमती सन्जु राई, भूषण अधिकारी, प्रशान्त बाबु छेत्री, कृष्ण जिम्बा, महासचिव सीएम मिश्र, हेमराज अधिकारी आदि रहेका थिए। कार्यालय सचिव लुरा भुजेलको पनि सहभागिता रहेको थियो भने बैठकमा 6औं सीईसी बैठकको निष्कर्ष र बैठकको क्रममा उठाइएका अन्य विषयहरूमा गहिरो छलफल पनि गरिएको थियो। भगवान बुद्धको जन्म, बौद्धि प्राप्त र महापरिनिर्वाणको सम्झनामा आज कार्तोक गुम्बामा सागादावा पर्व श्रद्धा, भक्ति र धुमधामको साथ सम्पन्न गरियो। यस पवित्र अवसरमा ज्ञानथाङ माछोङ क्षेत्रकी सांसद पमिन लेप्चा र जिल्ला अध्यक्ष लादेन भुटियाको उपस्थितिले कार्यक्रमको गरिमा थप बढाएको थियो भने बिहानैदेखि भक्तजनहरू कार्तोक गुम्बामा भेला भएर पूजा, दीप प्रज्वलन, मन्त्रपाठ र भगवान बुद्धको मूर्ति सहितको शोभायात्रामा सहभागी भए। र्याली कार्तोक गुम्बाबाट सुरु भएर मुख्य बजार, भानु टर्निङ, नयाँ बजार, गोपगाउँ हुँदै नाम्चेबोङबाट गुम्बा फर्किएको थियो। श्रद्धालुहरूले भिक्षुहरूलाई भोजन, राहत सामग्री तथा दैनिक उपभोग सामग्री अर्पण गरेका थिए। अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। सिलिगुडीको आशीगढ चौकी अन्तर्गत श्रीमा सरनी क्षेत्रमा एक वृद्ध महिलाले आत्महत्या प्रयास गरेका छन्। करिब 75 वर्षीय ती महिलाले आज दिउँसो 1 बजेतिर इनारमा हाम फालेको खबर प्राप्त भएपछि दमकल विभाग र प्रहरी टोली घटनास्थलमा पुग्यो। धेरै प्रयासपछि दमकल कर्मीहरूले महिलालाई सकुशल उद्धार गरे। जानकारी अनुसार ती वृद्ध महिलाले 2 दिन अघि पनि आत्महत्या गर्ने प्रयास गर्दै आफूमा आगो लगाउने प्रयास गरेकी थिइन्। हाल उनको सिलिगुडी जिल्ला अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ।
ঘটনা এখন আমরা কিছুই জানতে পারিনি ততটা। সকালবেলা খবর পাওয়ার পর উত্তরপাড়া থানার সবাই এসে এখান থেকে একই ফ্যামিলির তিনজনের ইনজুরি বলা যাবে, কারণ এখনো ডাক্তারের সার্টিফিকেট আমরা পাইনি, তাদেরকে নিয়ে হাসপাতালে শিফট করা হয়েছে। তদন্ত শুরু হয়েছে, এরপরে বিস্তারিতভাবে পেলে সেগুলো বলে দেবো।
এখন পর্যন্ত এনকোয়ারি চলছে।
হ্যাঁ, সবে শুরু হয়েছে, তো আমরা একটু আগেই শিফট করেছি ওদেরকে হাসপাতালে। কথা বলে দেখি কি আছে।
सुकुना लोहा पुल नजिक सडकीय दुर्घटनामा दार्जिलिङ निवासी मनिषा सुब्बा लिम्बूको निधन। सुकुना आर्मी क्याम्प स्थित लोहा पुल नजिकको सडकमा हिजो दिउँसो एक दुखद दुर्घटनामा दार्जिलिङ निवासी मनिषा सुब्बा लिम्बूको ज्यान गएको छ। उनलाई एक सैन्य सवारीले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको हो। उनको पति उर्गेन याल्मो गम्भीर रूपले घाइते बनेका छन् भने हाल अस्पतालमा जीवन मरणको सङ्घर्ष गरिरहेका छन्। शोक सन्तप्त परिवारले सुकुना थाना पुगेर दोषी विरुद्ध एफआईआर दर्ता गरेका छन्। उक्त घटनाले स्थानीय सडक सुरक्षाप्रति गम्भीर चासो र चिन्ता बढाएको छ।
मानव उत्थान सेवा समितिले मिसन एजुकेसन अन्तर्गत सिमाना बजारमा एक सानो पुस्तकालय मिनी लाइब्रेरी उद्घाटन गर्यो। कार्यक्रम सिमाना नारी कल्याण समितिको पहलमा सम्पन्न भयो। समितिको उद्देश्य युवाहरूलाई आध्यात्मिक र किताबी शिक्षा मार्फत सही मार्गमा डोर्याउनु रहेको छ। कार्यक्रममा जीटीए सभासद उदय देवान, पञ्चायत समिति सभापति सोना डोमा वाङदी टुक्पा, मानव उत्थान सेवा समितिका पदाधिकारीहरू र नारी कल्याण समितिका सदस्यहरूको उपस्थिति थियो। सभासद देवानले समितिको सेवा र प्रयासको प्रशंसा गर्दै मिनी लाइब्रेरीले समाजमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरे। समितिलाई गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ता भएकोमा बधाई दिँदै नारी कल्याण समितिले कृतज्ञता पत्र समेत प्रदान गरियो। सिलिगुडीका निजी विद्यालयमा इकोनोमिक्स पढाउने शिक्षक राजीव शर्मा बरालका दुवै मृगौला फेल भएपछि ट्रान्सप्लान्ट आवश्यक भएको चिकित्सकहरूले बताएका छन्। घरको एकमात्र कमाउने सदस्य भएकोले उपचार खर्च जुटाउन समस्या परेकोले उनका विद्यार्थीहरू सहयोगको अपिल गर्दै सडकमा उत्रिएका छन्। विद्यार्थीहरू भन्छन्, एक थुकी सुखी सय थुकी नदी भन्ने भावनाको साथ सबैलाई सानो सहयोग गर्न आग्रह गरेका छन् ताकि उनी फेरि कक्षामा फर्किन सकुन् भनी विद्यार्थीले कामना व्यक्त गरेका छन्।
जी, हम लोग ये जो पिक्चर में ये सर राजीव है जो हमारे स्कूल को और हमें ट्यूशन पढ़ाते हैं। ये इकोनॉमिक्स टीचर है, बहुत जाने पहचाने इकोनॉमिक्स टीचर है। अभी इनका फ़िलहाल में रिपोर्ट आया है कि इनका दोनों किडनी फेल हो चुका है, तो और इनका फाइनेंशियल कंडीशन भी उतना अच्छा नहीं था, तो इसलिए हम सब आगे आए और सब रोड पे उतरे हैं ताकि इनके लिए कुछ हेल्प कर सके डोनेसन कलेक्ट करने में और इनके लिए कुछ हेल्प कर सके डोनेसन कलेक्ट करने के लिए।
अखिल भारतीय नेवार संगठनको तत्वाधानमा आगामी 14 र 15 जुनमा हुने संगठनको सातौं अधिवेशनको रूपरेखाबारे प्रकाश पार्दै केन्द्रीय अध्यक्षले पहिलो दिन सांस्कृतिक शोभायात्रा, सांस्कृतिक तथा सम्वर्धना कार्यक्रम रहने बताएका छन्। जीटीए मुख्य कार्यपाल अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न हुने कार्यक्रममा विभिन्न क्षेत्रमा प्रतिभा सम्पन्न व्यक्तित्वहरूलाई सम्वर्धना जनाउने उल्लेख गर्दै तिनले दोस्रो दिनको कार्यक्रममा गणतान्त्रिक रूपमा चुनाव प्रक्रियाबाट संगठनको केन्द्रीय समिति गठन गरिने जानकारी दिएका छन्।
अखिल भारत नेवार संगठनका केन्द्रीय समिति, राज्य समिति, जिल्ला अनि आञ्चलिक समितिहरू, शाखा समितिहरूका सबै सदस्यहरूलाई म अखिल भारत नेवार संगठन केन्द्रीय अध्यक्षको नाताले आउने 14 र 15 जुन 2025 मा दुई दिने सातौं महाअधिवेशन जो चाहिँ एउटा राष्ट्रिय अधिवेशन हो र हाम्रो जति जग्गा पनि जतिवटा स्टेटमा पनि हाम्रो सदस्यहरू हुनुहुन्छ सबै उहाँहरू आउनुहुन्छ र त्यो एउटा ठुलो महाअधिवेशन हुँदैछ र यस विषय लिएर धेरै जानकारी अनि कति कुरो तपाईहरूलाई भ्रममा होला, त्यो कुराहरू म क्लियर गर्न चाहन्छु। र यो 14 र 15मा हामीले यहाँ अधिवेशन गर्न चाहेको सारा भारतवर्षभित्र बसेको जति पनि नेवारहरू छ सबैलाई अँगालेर एकसाथ ल्याएर चाहिँ हामी भारतीय हौँ, सारा भारतवर्षको नेवारहरू हामी एक हौँ भन्ने एउटा थिम लिएर हामी यो कार्यक्रम गर्।
हनेरी नायक सुबेदार निरकुमार लामाले विगत केही महिनादेखि पानीघट्टाको खेल मैदानमा भारतीय सेनामा भर्ना हुन चाहने युवा युवतीहरूलाई निशुल्क प्रशिक्षण दिइरहेका छन् भने उक्त प्रशिक्षणलाई हेरेर बेङडुबीबाट 5 जीआरका कमान्डिङ अफसरले आज ती युवा युवतीहरूको प्री टेस्ट लिएको, जसमा 80% युवा युवतीहरूले राम्रो टेस्ट दिएको जानकारी लामाले गराएका छन्।
र सर, आज नानीहरूलाई तपाईँहरूले बसमा लिएर आउनुहुँदैछ, आर्मी बसमा है। अस्ति जुन तपाईँहरूले यहाँ अब अहिलेको जुन आर्मी भर्तीको निम्ति है, आर्मी भर्तीको निम्ति तपाईँहरूले ट्रेनिङ गराउनु हुँदै थियो र आज चाहिँ हामीले बसमा, आर्मी बसमै उतारेको देख्यौँ नि त, कहाँबाट लिएर आउनु भएको नानीहरूलाई?
अच्छा, सर्वप्रथम जय हिन्द। अनि सर्वप्रथम तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको मिडिया च्यानल तर्फबाट यो थाहा भएर चाहिँ यो 650 को कमान्डिङ अफिसरले हामीलाई उहाँ त्यो च्यानल हेरेर देखेकोले गर्दाखेरि यो नानीहरूको जति पनि मनोबल छ त्यो देखेको कारणले गर्दा हामीलाई उहाँले धेरै धेरै सहयोग गर्नुभयो। यो ब्याङडुबी स्टेसनबाट 5 जिआरका सिओले अनि उहाँको कमान्डिङ अफसर, अफसर साहेबान, जेसो साहेबान, उहाँहरूले नानीहरूको एक महिनाको अन्तरालमा हामीले जति ट्रेनिङ दिएको थियौँ उहाँहरूलाई प्री टेस्टको लागि बोलाएको थियो। अनि सब नानीहरूले जोसमा कमसेकम 80% नानीहरूले चाहिँ आफ्नो प्रतियोगिता देखायो उहाँहरूलाई। अनि उहाँको कमान्डिङ अफसर पनि धेरै खुसी हुनुहुन्छ। अनि।
स्थानीय स्तरका मानिसहरूको असुविधालाई ध्यानमा राख्दै उम्मिद परिवार बिजनबारी तथा क्षेत्र उपकार फाउन्डेसन कालेबुङको संयुक्त आयोजनामा बिजनबारीका एक दिने निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना हुने भएको छ। आगामी 14 जुन शनिबार आयोजना हुने शिविरमा मुख्य रूपमा आँखाका रोगीहरूलाई केन्द्रित गरेको छ भने उक्त दिन कालेबुङबाट चिकित्सक दलसँगै सहयोगीहरूको उपस्थिति रहने आयोजक समितिले जनाएको छ भने मुख्य रूपमा स्थानीय स्तरमा आँखा सम्बन्धी रोगीहरूलाई निर्मूल पार्न कार्यक्रमको आयोजना हुने आयोजक समितिले जानकारी दिएका छन्। यसको साथमा उक्त दिनको शिविर निशुल्क रहने बताउँदै आँखाका रोगीहरू चस्मा आवश्यक परेमा 60% छुटमा चस्माको व्यवस्था गर्ने समेत बताएका छन्।
र नमस्ते सबैमा। हामी यहाँ उम्मिद परिवार तपाईहरु समक्ष एउटा सानो जानकारी लिएर आइरहेको छौँ कि चाहिँ यो आउने 14 तारिक 14 जुन जुन चाहिँ शनिबार पर्छ, हामी यहाँ उम्मिद परिवार बिजनबारी र कालिम्पोङको एउटा उपकार फाउन्डेसन भन्ने छ र हामी यो दुईटा संगठन मिलेर बिजनबारीमा free eye camp, free eye clinic निशुल्क रूपमा नेत्र जाँच एउटा शिविर गर्न गइरहेको छौँ र यस सम्बन्ध सबै जानकारी हामी तपाईहरुलाई दिन गइरहेको छौँ। र यो जुन चाहिँ क्याम्प छ, क्लिनिक छ, यो आउने शनिबारको दिन हुनेवाला छ र यसको भेन्यू जग्गा चाहिँ बिजनबारी बजारमै जुन चाहिँ कार्की फार्मेसी छ, कार्की फार्मेसीको पछि हाम्रो यो नयाँ खोलिएको लन्डन किड्स स्कुल भेन्यू चाहिँ त्यो रहेको छ र समय चाहिँ छ 10:30 बजे बिहान उपरान्त। र यस नेत्र शिविर जाँचमा आएर तपाईहरु सबैले सानो ठुलो बुढा पाखा आएर यस सुविधाको तपाईहरुले लाभ उठाउन सक्नुहुनेछ। र यस क्लिनिकमा हाम्रो कलकत्ताबाट डाक्टर आउनुहुनेछ र यसमा सबै तपाईको ब्लड प्रेसरदेखि लिएर आईको प्रेसर सबै यसमा जाँच।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।